Hello, good morning and welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँ वालमार्ट आएको छौँ। वालमार्ट चाहिँ किन आएको भन्नुहुन्छ भने गाडी आउँदैछ, यता आउनु न। हाम्रो घरमा चाहिँ आमामामा भुसुना कहाँबाट आएको भुसुना? बेबीले बोलाएको होला हो के? त्यो त क्यान्डी आउने होइन त, ग्यास पो आउने हो त। आऊ छिटो यहाँ, ग्यास हो बेबी। भुसुनाले वाक्कै लाएर वाक्कै लाएर भुसुनाले सफा गर्दा पनि नहुने, जति सफा गर्दा पनि नहुने, फलफुल लिएर राख्यो भने पनि भुसुनै आउने। के अरे भुसुनाले कहाँ कसरी फेल्नु नि त्यहाँ चाहिँ? बस्दिनँ त, उयो बसाउनु न। अनि यहाँ भुसुना लगाउने एउटा उयो हुन्छ क्या, प्लगमा लगाउने। अनि छ कि भनेर आएको यहाँ हेर्नुको लागि चाहिँ हामी छ कि छैन, पाउँछ कि पाउँदैन यहाँ चाहिँ सामान पनि। हाम्रो पहिला थियो एउटा, किराहरू झिँगाहरू केही आउँदैन थियो। हाम्रो श्रीमानज्यूले के हो भनेर उहाँ निकालेर हालिदिनु भएछ। उहाँलाई थाहा भएन चाहिँ किरा मार्ने हो भनेर। कति राम्रो थियो, कहाँबाट ल्याएको थियो त्यो पनि थाहा भएन।
अहिले एकछिन त।
यहाँ छ कि भनेर आएको, यहाँ छ भने म हजुरहरूलाई देखाउँछु। हजुरहरूकोमा पनि त्यस्तो भुसुना झिँगाहरू आउँछ भने चाहिँ हजुरहरूले पनि किनेर आफ्नो घरमा राख्न सक्नुहुन्छ। हामीले चाहिँ अहिले यो लग्यौँ, यहाँ छ यो लगेको बलियो नि हेरिसक्नु भइसक्यो। उयो हाल्छ नि टोइलेटमा हाल्ने, यही होइन टाल्ने हाल्ने के केमा हाल्ने हो यो?
टाल्ने कि हाल्ने? आइरहने। यो चाहिँ टोइलेटभित्र हाल्छ नि त, यसमा हाल्छ नि, अनि आइरहन्छ अझै पानी।
ए हो, त्यो चाहिँ राख्ने हो। आमा के साह्रो महँगो भाइ, $18 अरे। अनि यो चाहिँ के हो, 12 छ त फेरि
एउटै हो। हो त, त्यही बोक नि त।
कि यही हो? अनि यहाँ 37 छ, 38 के भनेको यो त बुझिनँ त मैले त।
यो एउटै हो त, अलिक ठुलो
एउटै होला। हो त्यो बोक्नु न अर्को सानो चाहिँ।
यो।
अँ
यसमा अलिक कम्ती रहेछ, यसमा दिएको छ नि त।
होस् अहिले यही लगाउँ,
त्यो धेरै लाने $18 जस्तो पानी।
यही बोक्नु न $12को चाहिँ हौ। हो त्यो बोक्नु। हामी चाहिँ अहिले किनिवरी
त्यस्तो कालो भयो।
घर फर्किँदैछौँ। मद्रासी जस्तै देखिँदो रहेछ, मद्रासी जस्तै देखेछ त, मार्छ न यसो गर्नु न। बेबी आइ गर्दै
खै रिमोटको ब्याट्री चाहिँ पेटीमा एउटा
ल बोलाऊ, बाबालाई बोलाऊ न। Baby where are you, where are you भन न, कम भन न, कम भन न baby, come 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 Hazel. Baba, where are you? Come fast, come fast भन न। हामी के किन्ने बेबी? सालेड किन्ने ल, साग किन्ने साग। हामी चाहिँ यहाँ स्यालेड लिनु आएको म चाहिँ हो। कस्तो खालको स्यालेड लिनु होला? उयो झिक्नु त राम्रो छ। म चाहिँ अहिले एप्पल जुस लिँदैछु। म चाहिँ यो खुवाउँछु नानीलाई। Apple juice 100%। Date कतिको छ यहाँ डेट हेर्नु पऱ्यो। हामी चाहिँ यहाँ सामान लिँदैछौँ, स्क्यान गर्दै लिँदैछौँ। बेबी हाई, के खाएको? के खाएको देखाउ त। यमी छ?
चाहिँ डल्ले खोर्सानी र लसुनको अचार बनाउन लागेको छु टिमुर हालेर। हजुरहरू हेर्नु होला म कसरी बनाउँछु र यो अचारमा चाहिँ म के के हाल्छु भनेर म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ अचार छ, यो चाहिँ डल्ले खोर्सानी हो। मैले चाहिँ धोइवरी एकै टाँसे चाहिँ नाङ्लोमा सुकाएको थिएँ, धोइवरी यो सुकाएर लिएको छु। अनि यहाँ छ टिमुर, टिमुर छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ छ जिरा र धनियाँको पेस्ट, बेसार, अनि यहाँ स्वादअनुसार नुन, अनि यहाँ भेनेगर छ, साथमा छ यहाँ गार्लिक र जिन्जर छ। अब म यसको पेस्ट बनाउँछु। अहिले चाहिँ म यहाँ डल्लेको पेस्ट बनाउँदैछु। पोल्छ होला हौ हात। पेस्ट भयो। पेस्ट चाहिँ यस्तो भएको छ। हातले गरेर धुनु पर्यो हात। छैन। म चाहिँ अहिले तोरीको तेल हाल्दैछु। यो चाहिँ अघि तताइवरी राखेको, मैले मुलाको अचार बनाएको थिएँ अघि नै। अहिले चाहिँ म यहाँ अदुवा लसुन खुराउँदैछु। अब यसलाई एकछिन ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। यो चाहिँ मैले तोरीको तेलमा बनाएको अचार चाहिँ तोरीको तेलमा मिठो हुन्छ। मेरो चिल्लीको पेस्ट चाहिँ यस्तो भएको छ। मेरो चाहिँ यहाँ अदुवा लसुन रेडी भइसकेको छ, रेडी भइसकेको छ। अब म यसलाई स्वाट्ट निकाल्छु। निकालेर यो सेलाएर यसको पनि हल्का पेस्ट बनाउँछु म। म चाहिँ यसलाई स्वाट्ट निकालेर राख्छु। मैले चाहिँ यहाँ सिधै थालबाट एकैचोटि मिक्सर जारमा राखेँ। मैले चाहिँ किन ब्राउन बनाएँ भन्नुहुन्छ भने कसै कसैले चाहिँ काँचै पनि तेलमा पकाएर गर्नुहुन्छ, तर मैले चाहिँ फ्राई गरेर गरेको छु। किनभने फ्राई गरेर गर्दाखेरि अदुवा लसुनको स्मेल गन्ध ढिलो बेरसम्म हुँदैन नि त, ढिलो बेरसम्म हराउँछ। काँचोको चाहिँ यसको चाहिँ स्मेलहरू आउँदैन त्यस्तो, काँचोको जस्तो चाहिँ मिठो हुन्छ स्मेल पनि। त्यही भएर मैले चाहिँ फ्राई गरेर अब यहाँ पेस्ट बनाउँछु। अहिले चाहिँ म यहाँनिर हाल्दैछु खोर्सानी, खोर्सानी लाउँदैछु। तेल तताइवरी यो चाहिँ आगो सानो बनाएको छु। यो चाहिँ खोर्सानी पाक्दैछ। यो चाहिँ खोर्सानी मात्रै छ, तेल र खोर्सानी। तेल पनि तोरीको तेल हो।
साथमा एड गरेँ जिन्जर र गार्लिक को पेस्ट। यहाँ चाहिँ मैले पानी नहालिकन यो भेनिगर हालेर बनाएको। पानी हाल्यो भने बिग्रिन्छ नि त, हामीले अचार लामो समयसम्म राख्नुपर्छ, बिग्रिन्छ फेरि। अनि साथमा राखेँ जिरा धनियाँको पेस्ट, अनि यहाँ हल्दी, अनि स्वाद अनुसार नुन। अब यसलाई फेरि चलाउने। यो चाहिँ तपाईहरुले चाउमिन खाँदाखेरि हाल्दा पनि हुन्छ, मोमोसँग खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ यो अचार चाहिँ। अब यसलाई पकाउने, सानो आगो बनाएर पानी नहालिकन पकाउनुपर्छ। मेरो हस्बेन्ड चाहिँ यहाँ मलाई हेल्प गर्दै हुनुहुन्छ, भाँडा मस्काउँदै हुनुहुन्छ। काम भनेको जहिले पनि मिलेर गर्नुपर्छ होइन, अनि छिटो सकिन्छ र एकअर्कालाई आराम पनि हुन्छ। त्यही भएर यहाँ काम समाउँदै हुनुहुन्छ मलाई चाहिँ। म चाहिँ अचार बनाउँदैछु। मेरो चाहिँ यस्तो हुँदैछ अचार, अचारको कलर आउँदैछ। सानो आगोमा पकाउँदैछु। अब चाहिँ नछोपिकन पकाउँछु। अघि चाहिँ एकछिन छोपिदिएको थिएँ नि त, फेरि पानी पस्छ भित्र अचारमा। अब चाहिँ यो म टिमुर लगाइदिन्छु। टिमुर लगाइदिएँ। अब यसलाई बिस्तारै पकाउँछु, किनभने खोर्सानी त पाक्नु पर्यो नि त। कस्तो खाराइरहेछ भन्नुहुन्छ भने हाच्छिउँ हाच्छिउँ आएर। मैले यहाँनिर अघि भेनिगर पनि हालेको थिएँ नि त, उयो लसुन को पेस्ट बनाउँदाखेरि, लसुन र अदुवाको पेस्ट बनाउँदाखेरि। अब यसलाई अझै पकाउँछु, छिमसम्म पकाउँछु। यो चाहिँ एकदम राम्रो कलर आएको छ, तर क्यामेरामा चाहिँ कालो कालो देखिँदो रहेछ। यहाँ चाहिँ रातो छ है, कलर चाहिँ रातो छ। यहाँ चाहिँ क्यामेरामा चाहिँ अलिक उयो देखिँदो रहेछ, तर रातो छ। अब यहाँ तेल निस्किन थाल्छ, अलिअलि मसलाले तेल छोड्छ अनि पाकिसकेको हुन्छ। यो साइड साइडबाट हेर्नु त तेल छोड्दैछ। मेरो चाहिँ यहाँ अचार रेडी भइसकेको छ। अचार रेडी भइसकेको छ। अब म यहाँ थोरै अघि पनि भेनिगर हाल्न थालेको थिएँ होइन, तर थोरै एड गर्छु। अहिले चाहिँ फेरि यहाँ कराईमा चाहिँ फेरि रातो देखिएको छ, क्यामेरामा चाहिँ फेरि किन यस्तो कलर देखेको होला है। मेरो चाहिँ अचार रेडी भइसकेको छ। यहाँ चाहिँ हेर्नु त मसलाले तेल छोडिसकेको छ। यहाँ सबैमा बबल बबलहरू जस्तो निस्किरहेछ। अब यो चाहिँ म सेलाउँछु ओर्छु, अनि सेलाएर बयममा राख्छु। बयममा राख्छु अनि मेरो अचार चाहिँ अब रेडी भइसक्यो खानको लागि। मेरो चाहिँ यहाँ अचार रेडी भइसकेको छ। अचार बनाएर अनि अचार सेलाउन दिएर मैले चाहिँ यहाँ सिसाको जारमा राखिसकेको छु।
आफूले जानेको केही चिजहरू हजुरहरूसँग म सेयर गर्दैछु। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई bye and love you, bye bye and good night.